जय मसीह। मेरो नाम भक्तबहादुर तामाङ, नुवाकोट नर्चा मण्डलीबाट। म यहाँ आज हिमालय इन्स्टिट्युटमा क्रस ओभरमा आज जोइन भएको छौँ 2019देखि। जब मैले 2019देखि जोइन हुँदै गर्दा हामीले 3वटा ट्रेनिङ चाहिँ हामीले सिकाएका छौँ। त्यो ट्रेनिङभित्र अवधिमा मैले सिकेको कुराहरू चाहिँ जति मैले गाउँमा आफ्नो ठाउँमा चाहिँ मैले प्रयोग गरिरहेको छ, किनकि जुन परमेश्वरले दिनुभएको महान आज्ञा चाहिँ मैले चाहिँ उहाँको महान आज्ञाले चाहिँ मैले पुरो गर्दै जुन उहाँले सिकाउनु भएको थियो, उहाँले यसकारण जाऊ सारा जगतमा चेला बनाऊ अनि पिता पुत्र पवित्र नाउँ बप्तिस्मा देऊ भन्ने त्यो आज्ञालाई मैले उपर गर्दै मैले त्यस ठाउँमा चेला बनाउने अनि एउटा कुरा अनि येशूले भन्नुभएको जस्तै गरी आओ मलाई हेर अनि मसँगै सिका अनि भन्दा मैले त्यसरी नै उहाँहरूलाई आफ्नो पक्ष डोराएर उहाँलाई सिकाएर अनि मैले गरेको कामहरूलाई पनि अरूलाई देखाउँदै अनि प्रभुको काम चाहिँ अगाडि बढ्दैछ। अहिलेसम्म मैले जति हामी जुन हिमालय इन्स्टिट्युटमा जोइन भइसकेपछि मैले चाहिँ पहिला चाहिँ हाम्रो थोरै थियो भने आज हाम्रो चाहिँ 12-13वटा झुन्डाहरू चाहिँ भएको छ। त्यस ठाउँमा चाहिँ हामी फलोअप गर्दैछौँ। हाम्रो भाइ 5जना 7जना हाम्रो भाइहरू छ, डिकन भाइ 2जना छ, एल्डर 2जना छ र त्यसरी अगुवा भाइहरूलाई प्रयोग गर्दै चाहिँ मैले चाहिँ अहिलेसम्म हामीले चाहिँ झन्डै 2019देखि यता अहिलेसम्म आएर चाहिँ हामीले 300जना मण्डलीमा चाहिँ घरेलु सङ्गति चाहिँ हामीले भइसकेको छ। अनि 13वटा चाहिँ मण्डली स्थापना भइसकेको छ र हामीले अरू ठाउँमा हाम्रो भाइहरूलाई अहिले फलोअप गर्दैछ। अनि त्यसरी मैले जति प्रभुले येशूले जति सिकाउनु भएको छ त्यसरी नै मैले नै अनि उहाँले चाहिँ सँगै उहाँले मैले जे गर्छ प्रभु येशूले जे गराउनु भएको छ मैले त्यही गरेर अनि भाइहरूलाई मैले त्यही नै सिकाउँदैछु। अनि उहाँलाई चाहिँ बोलाएर सँगै मैले गरेको काम हेर अनि त्यसपछि मसँग सिक अनि फेरि उनीहरूलाई पनि यसरी तिमीहरू गर भनेर उहाँलाई चाहिँ मैले ठाउँ ठाउँमा पठाउँदैछु। हस्, यति नै हो मेरो। धन्यवाद। जय मसीह।
जय मसीह। मेरो नाम नारायण गाहा अनि पाल्पा, मेरो मण्डलीको नाम चाहिँ भुवन पोखरी मण्डली। अनि म तपाईँहरूको माझमा यो हिमालयन इनिसिएटिभ एमएमसी यो ट्रेनिङको बारेमा जति पनि सिकेको कुराहरू र जति पनि आउने दिनहरूमा यो कुराले चाहिँ अनि के कुरा चाहिँ अब जस आफ्नो ठाउँमा चाहिँ अझै उत्साहित र प्रभावकारी रूपमा अनि सिकाउनलाई चाहिँ यो तालिमले सहयोग पुग्यो भन्ने विषयमा चाहिँ मैले जति पनि पाएको आशिषहरू तपाईँहरूको माझमा बताउन चाहन्छु। जुन यो एमएमसी तालिममा अनि मेरो आफ्नै जीवनमा चाहिँ अनि जुन हुर्काउँदै गरेको तिमोथी र त्यो तिमोथीले पनि तितसलाई कसरी चाहिँ हुर्काउने उत्साह दिने भन्ने कुरामा चाहिँ यो 3 दिनको तालिमले चाहिँ अनि विशेष गरिकन चाहिँ मेरो आफ्नै जीवनमा चाहिँ यहाँनिर चाहिँ आशिष मैले पाएँ र मैले आफ्नो तिमोथीलाई र तिमोथीले पनि तितसलाई चाहिँ कसरी चाहिँ अझै जे होस् सिकाउनुपर्छ भन्ने कुरामा चाहिँ यो तालिमले चाहिँ मलाई धेरै सहयोग पुग्यो। जसले गर्दाखेरि आउने जुन पाल्पामा गएर अनि आफ्नो चेलाहरूलाई चाहिँ अनि यो विषयमा चाहिँ अनि कसरी चाहिँ उनीहरूलाई चाहिँ सिकाउन पर्छ अनि कसरी चाहिँ एउटा तितसले अर्को तिमोथीलाई पनि निर्माण गर्नुपर्छ र मण्डली स्थापनामा चाहिँ एकदमै गुणात्मक रूपमा चाहिँ वृद्धि हुनलाई सहयोग पुग्छ भन्ने कुरा चाहिँ यो 3 दिनको एमएमसी तालिमले चाहिँ म आफूलाई चाहिँ धेरै सहयोग र आशिष पाएँ। हुन्छ, धन्यवाद।
यहाँको मण्डली पाल्पामा छ।
हजुर।
पाल्पाको कुन ठाउँमा मण्डली छ त्यो पनि बताइदिनुहोस् र तपाईँको मण्डलीको अवस्था चाहिँ के कस्तो छ त्यो अहिले बताइदिनुहोस् न। र यो ट्रेनिङले, यो तालिमले, यो जुन अब यो अहिले तेस्रो ब्याचमा तपाईँ हुनुहुन्छ, यो तिनवटा तालिमले तपाईँको मण्डली वृद्धिमा कस्तो प्रभाव पारेको छ त्यो पनि बताइदिनुहोस्।
हजुर, हुन्छ, धन्यवाद प्रश्नको लागि। म पाल्पाको पश्चिम पाल्पामा रहेर जुन भुवन पोखरी भन्ने ठाउँ छ अनि त्यहाँनिर चाहिँ सेवाकाई गर्छु। अनि भुवन पोखरीमा अनि मेन मण्डली छ भने चाहिँ अनि त्योभन्दा तल कम्तीमा पनि 8 किलोमिटर तल अनि हिँडेर जाने भने 2 घन्टा 3 घन्टासम्म लाग्छ। अनि छचुवामा, त्यसपछि बल्गामा, अनि त्यसपछि यता 15 किलोमिटर मेलढापमा अनि पाल्पाको ठाउँमा चाहिँ अनि त्यहाँनिर चाहिँ सेरी मण्डलीहरू झुन्डाहरू छन्। अनि त्यहाँनिर एकदमै गुणात्मक रूपमा चाहिँ अनि विश्वासीहरू छन्। अनि हालसम्म मैले सेवाकाई गर्ने ठाउँमा चाहिँ 60देखि 70जना अनि विश्वासीहरू हुनुहुन्छ। अनि जहाँ चाहिँ एकदमै असल तरिकाले प्रभुले त्यहाँनिर सेवाकाई गर्नको निम्ति राख्नुभएको छ। अनि त्यस लगत्तै नजिकै गुल्मी अर्घाखाँचीको ठाउँहरूमा पनि सुसमाचारका कुराहरू अनि त्यहाँनिर पनि अनि कसरी हुन्छ अनि परमेश्वरले त्यो ठाउँहरूमा पनि अनि अगुवाई गर्दै हुनुहुन्छ। धन्यवाद।
यो तालिमले चाहिँ तपाईँहरूको मण्डली वृद्धिमा कस्तो असर, कस्तो प्रभाव पारेको छ बताइदिनुहोस् न।
अब यो एमएमसी तालिमले चाहिँ अझ धेरै मण्डली स्थापककोलाई चाहिँ अनि चेलापन निर्माण गर्ने कुरा र अनि जति पनि घरेलु सङ्गति गर्ने कुराहरूमा चाहिँ अझै धेरै सहज तरिकाले गर्नको निम्ति चाहिँ यो शिक्षाहरू सिक्ने मौका चाहिँ यो 3 दिनमा चाहिँ पाएँ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद। जय मसीह।
हुन्छ, सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ अशोक रसाली हो। म चाहिँ हाल अहिले दाङको घोराई 13मा चाहिँ सेवकाई गर्दैछु र मेरो मण्डलीको नाम चाहिँ विश्व ज्योति दर्शन मण्डली हो। र चाहिँ अहिले हामी विगत यहाँ 4 वर्ष 5 वर्षदेखि हामी सेवकाई गर्दैछौँ र साथै मलाई साथ दिने अर्को पास्टरज्यू हुनुहुन्छ हाम्रो ध्रुव गोतामेज्यू। हामी दुई भाइ मिलेर त्यो ठाउँमा चाहिँ अहिले सेवकाई गर्दैछौँ।
यहाँ चाहिँ हिमालयन इन्स्टिट्युटमा कसरी जोडिनु भयो
अनि यो चाहिँ हाम्रो हिमालय इन्स्टिट्युटमा चाहिँ अहिले गएको यो लकडाउनको समय थियो।
यहाँको मण्डली?
अनि त्यति बेला हामी लकडाउनमा त्यति बेला सङ्गतिहरू मण्डलीहरूमा प्रायः जसो थिएन। त्यो बेलामा चाहिँ हाम्रो यहाँ आदरणीय पास्टर अनि मिसनरी हाम्रो कृष्ण डङ्गलज्यू, उहाँ चाहिँ मेरो पुरानो मित्र, अनि उहाँ काठमाडौँमा बसेर सेवकाई गर्दै हुनुहुन्थ्यो। अनि त्यही बारेमा उहाँले चाहिँ यो हिमालय इन्स्टिट्युटको बारेमा चाहिँ मलाई बताउनु भयो, यसको मिसनको बारेमा। त्यसपछि मलाई एकदमै राम्रो लाग्यो। त्यसपछि अनि म चाहिँ उहाँको मार्फत म जुममा जोडिने मौका पाएँ। अनि जब त्यहाँ जुममा जोडिने मौका पाएँ त्यसपछि हामी जुम मार्फत चाहिँ लगभग झनै 1 वर्ष जति हामी त्यहाँ धेरै सङ्गति गर्ने मौका पायौँ। अनि सङ्गति त्यो बेलामा धेरै प्रभुको वचनहरू बुझ्ने मौकाहरू, त्यो हिमालय इन्स्टिट्युटको दर्शनहरू बुझ्ने मौका पायौँ। अनि त्यति बेला बुझ्दा मलाई पनि र मेरो आफ्नै पनि व्यक्तिगत जीवनमा त्यही किसिमको एउटा दर्शन भएको कारणले गर्दा उहाँको दर्शन र हाम्रो दर्शन एउटा मिलेको कारणले गर्दा अनि म पनि त्यसमा समाहित भएर गर्ने मौका पाएँ।
यो तालिम जुन एमएमसी चर्च प्लान्टिङ तालिम छ, यो तालिम चाहिँ सुरुदेखि नै सहभागी हुनुहुन्छ कि कस्तो अलि बताइदिनु।
हजुर, म अहिले सुरुदेखि नै यहाँ नेपालमा भएको सुरुदेखि नै म छु। लगभग अहिले 3टा तालिम मैले लगातार लिएँ।
यो तिनवटा तालिम सकाउँदाखेरि चाहिँ हुन त एउटा बाँकी छ अझै होइन, चारवटा मोड्युलको हो। यो तिनवटा तालिम सकाउँदै गर्दा चाहिँ तपाईँलाई तपाईँको सेवकाईमा यो तालिमबाट चाहिँ के टेवा पुगेको छ बताइदिनुहोस् न।
अब यसले चाहिँ मलाई कस्तो मिल्यो भने जब हामी सेवकाई मण्डलीमा गर्दै थियौँ त्यति बेला चाहिँ हामी प्रभुमा आफूले जति सिकेको छ जानेको छ त्यही अनुसार चाहिँ सेवकाई गर्ने हाम्रो भइरहेको थियो। तर एउटा सेवकाईमा चाहिँ हामी बस्दै जाँदाखेरि यो हिमालय इन्स्टिट्युटको एउटा दर्शन बाँडियो। त्यति बेला चाहिँ हाम्रो आदरणीय रमेश गुरुबाले चाहिँ मण्डली यो हिमालय इन्स्टिट्युटको चाहिँ दर्शनबारे उहाँले बताउनु भयो कि 2025सम्म चाहिँ हामीले 1000 मण्डली चाहिँ स्थापना गर्ने, हाउस मण्डली स्थापना गर्ने भनेर जब उहाँले बोल्नुभयो अनि त्यो बेला चाहिँ हामीले मेरो हृदयमा पनि लाग्यो ओहो यो चाहिँ एकदमै ठुलो मिसन हो र हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ जब मलाई लाग्यो त्यसपछि मैले अनि यो ट्रेनिङमा चाहिँ लिने मौका पाएँ र तिनटै यो उसमा चाहिँ म ट्रेनिङमा लिएँ मैले। र त्यहाँ चाहिँ एउटा मण्डली स्थापना, हाउस मण्डली कसरी स्थापना गर्ने, कसरी एउटा चेलाले चेला कसरी निर्माण गर्ने, कसरी तयारी गर्ने भन्ने कुराहरू चाहिँ यो तिनवटा तालिममा चाहिँ एकदम विस्तृत रूपमा चाहिँ उहाँहरूले सिकाउनु भयो। अनि त्यो सिक्दै जाँदाखेरि हामीलाई एकदमै धेरै सपोर्ट मिल्यो। हामीलाई चाहिँ पहिला हामी आफ्नै तरिकाले गर्थ्यौँ भने यहाँ चाहिँ हामीले विस्तृत रूपले चाहिँ हामी गर्न पायौँ। अनि यसले हामीलाई धेरै त्यही ढङ्गले चाहिँ हामी त्यो सेवकाई सिकेको अनुसार हामी त्यहाँ मण्डलीमा चाहिँ हामीले सुसमाचारहरू गर्न सुरु गऱ्यौँ। हामी त्यो रिपोर्टहरू गर्दै होइन, हामी प्रत्येक मण्डलीलाई चाहिँ विश्वासीहरूलाई सुसमाचारको हामी प्रेरणा दियौँ, प्रत्येकले सुसमाचार सुनाउनुपर्छ र हामीले यति समयभित्र हामीले यसरी यति मण्डली बनाउनुपर्छ, हामीले यो हाम्रो दर्शन हो भनेर हामी चाहिँ प्रत्येक मण्डलीलाई चाहिँ विश्वासीहरूलाई चाहिँ सुसमाचार सुनाउने हामीले गऱ्यौँ। त्यहाँदेखि हाम्रो मण्डली चाहिँ धेरैजना विश्वासीहरूले चाहिँ सुसमाचार सुनाउन थाल्नुभयो र हामीले धेरै सुसमाचार सुनाउँदै जाँदा ग्रहण गर्ने कुराहरू पनि धेरै भए र यसरी चाहिँ मण्डली धेरै वृद्धि हुँदै गइरहेको छ। र अहिले हामीले त्यहाँ यो हिमालय इन्स्टिट्युटबाट यो तालिम लिइसकेपछि लगभग करिब हामीले 4वटा जति हामीले छोरी मण्डलीहरू तयारी गर्ने मौका पाएका छौँ र लगभग करिब 10 लगभग 15 ठाउँमा चाहिँ हामीले लगभग हाउस चर्चहरू चाहिँ हामीले घरेलु सङ्गतिहरू चाहिँ हामीले तयारी गर्ने गरेका छौँ। यसबाट हामीलाई धेरै आशिष मिलेको छ।
धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।
हुन्छ, सबैलाई जय मसीह, येशूको नाममा सबैलाई जय होस्। म दाङबाट अशोक नेपाली, विश्वदी प्रशंसा मण्डलीको मा म पास्टर सेवकाईमा आबद्ध भएको छु र विगत केही वर्षदेखि हिमालय इन्स्टिट्युटसँग जोडिएर हामी चाहिँ सेवकाईमा आबद्ध भएका छौँ र हिमालय इन्स्टिट्युटसँग जोडेर काम गर्दै गर्दा आज हामीले चाहिँ धेरै नयाँ कुरा सिक्न पाएका छौँ, जसले गर्दाखेरि परमेश्वर राज्यले कसरी विस्तार गर्ने र मानिसको बिचमा कसरी चाहिँ आज येशू प्रभुले आज प्रत्येक मान्छे कसरी बचाउन चाहनुहुन्छ र उहाँको योजना के छ र उहाँको भिजन प्रत्येक मान्छेमा के छ भन्ने कुरा थाहा गरेका छौँ। अनि त्यस कारणले गर्दाखेरि आज यो हिमालयसँग जोडेर काम गर्न पाउनु हाम्रो धेरै चाहिँ आशिषमय कुरा हो।
तपाईँले चाहिँ यो तालिमबाट सहभागी भएर सिक्नुभएको कुरा चाहिँ के हो?
तालिमबाट हामीले चाहिँ प्रत्येक मानिसमा परमेश्वरले विभिन्न योजना उद्देश्य राख्नुभएको हुन्छ। कुनै पनि कुरा बन्नु अगाडि चाहिँ त्यसको केही केही उद्देश्य र चाहिँ कुनै योजना परमेश्वर तय गर्नुभएको हुन्छ, चाहे त्यो मान्छेले जानोस् या नबुझोस्। प्रत्येक मान्छेले परमेश्वरले प्रेम गर्ने भएकाले गर्दाखेरि आज हामी त्यो हिमालय इन्स्टिट्युट हामी रहँदै गर्दा हामी के कुरा फाइदा भयो भन्दाखेरि आज परमेश्वरले प्रत्येक मान्छेमा के कुरा चाहनुभएको छ त, परमेश्वरको भिजन अथवा दर्शन प्रत्येक मान्छेमा के छ भन्ने कुरा थाहा गऱ्यौँ र आज परमेश्वरले चाहनुभएको सेवा कसरी गर्न सकिन्छ र प्रत्येक मानिसको बिचमा परमेश्वरको राज्यलाई अनि उहाँले प्रत्येक मान्छेले कसरी चाहिँ आज प्रेम गर्नुहुन्छ भन्ने कुरो बारेमा चाहिँ हामी कसरी चाहिँ मानिसको बिचमा प्रकट भएर उहाँलाई चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा हामी चाहिँ सिकेका छौँ।
यो तालिमबाट तपाईँले सिक्नुभएछ, त्यो सिकेको कुरा चाहिँ तपाईँको मण्डलीमा कतिको चाहिँ प्रयोगमा ल्याउनु भएको छ?
वचनले भने जस्तै होइन, अब वचनले हामीलाई के बताएको छ भन्दाखेरि जुन कुरा परमेश्वरले वचनमा बोल्नुभएको छ, आज्ञा दिनुभएको छ, अनि परमेश्वरको आज्ञालाई पालना गर्नु भनेको स्वयं त्यो व्यक्तिलाई आशिषमय कुरा भएकाले गर्दाखेरि जति परमेश्वरले वचन हामीलाई चाहिँ बोल्नुभएको छ हामी त्यसलाई चाहिँ सयमा सय होइन हामी चाहिँ त्यो आज्ञालाई पालन गर्ने प्रयास गरेका छौँ। अनि विभिन्न क्षेत्रहरूमा मानिसहरू चाहिँ भेटघाट गर्ने कुराहरूमा होइन हरेक कुराहरूमा कसरी चाहिँ हामी एक्सपोज हुने मानिसको बिचमा भन्ने कुरो बारेमा चाहिँ आफ्नो व्यवहारमा हामी लागू गरेका छौँ।
जय मसीह। म पास्टर नवीन शाह, म महोत्तरीबाट र म मिलाप चर्च।
मण्डलीको नाम?
यो हिमालय इनिसिएटिभद्वारा जुन चर्च प्लान्टिङ ट्रेनिङ सञ्चालन भयो त्यसमा म 3 दिनको तालिममा सहभागी हुन सकेँ। प्रभुलाई धन्यवाद भएको होस्। र यसबाट मैले धेरै कुरा सिक्न पाएँ, जस्तै होइन मल्टिपल चर्च प्लान्टिङ कसरी गर्ने, हामी एक एक जोड यानि एड गर्दै जुन चर्च प्लान्टिङ गर्दै थियो र त्यसलाई मल्टिपल रूपमा कसरी गर्न सकिन्छ अनि थोरै समयमा धेरै काम कसरी गर्न सकिन्छ भन्ने कुरा हामी एउटा नयाँ टेक्निक पाएका छौँ। र यसबाट हामी साँच्चै नै ख्रिस्टमा धेरै मान्छेलाई होइन प्रभुमा जित्न सक्छौँ र मण्डली स्थापना गर्छौँ र जुन र हामी पहिलेको जुन हाम्रो सोच र विचार थियो मेगा चर्चको सोच विचार त्यो चाहिँ हामी परिवर्तन गरेको छौँ अहिलेको समयमा। र हामी घरेलु चर्च स्थापनाको एउटा म्यान्डेट बोकेको छौँ र घरेलु चर्च स्थापना हामी गर्नको निम्ति त्यो कार्यको निम्ति अहिले चाहिँ हामी सक्रिय भएका छौँ। र हाम्रो भिजन चाहिँ 1 लाख मण्डली स्थापना गर्ने हो। र हामी हाम्रो टिममा सबैजनाले नेपालमा भएका साथीहरू सबै मिलेर चाहिँ यो कार्यलाई हामी पुरा गर्नेछौँ। र यो तालिम सञ्चालन गर्ने हिमालय इनिसिएटिभ नेपालका जुन रिजनल टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसलाई यो साँच्चीकै यो हिमालय इनिसिएटिभ संस्थाद्वारा प्रभुको महिमा भइरहेको छ र धेरैजनाले उद्धार पाउने काम र मण्डली स्थापनाको काममा यो संस्थाले सघाइरहेको छ। यो संस्थालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म आफ्नो यो दुई शब्द यहीँ राख्न चाहन्छु। जय मसीह।